यर्मियाको पुस्तक अध्याय 3। यहूदा एउटी व्यभिचारिणी पत्नी हो। पद 1। तिनीहरूले भन्छन्, यदि कुनै मानिसले आफ्नी पत्नीलाई त्यागिदियो र ऊ त्यस कहाँबाट गएर अर्को मानिसकी भई भने के त्यो फेरि उस कहाँ फर्केर जान्छन् र? के त्यो देश बिल्कुलै अशुद्ध हुँदैन र? तर तैँले त धेरै प्रेमीहरूसँग वेश्याको काम गरेकी छस्, तरै पनि म कहाँ फर्की, परमप्रभु भन्नुहुन्छ। 2। उच्च स्थानहरूतिर आफ्ना आँखा उठाएर हेर, कहाँ तैँले सहवास गरेकी छैनस्? उजाड स्थानमा बस्ने अरबीहरू झैँ त तिनीहरूका निम्ति बाटोहरूमा बसिस् अनि तैँले देशलाई आफ्नो वेश्या कर्महरूद्वारा र आफ्नो दुष्टताद्वारा अशुद्ध पारेकी छस्। 3। यसै कारण झरीहरू रोकेर राखिएका छन् र पछिल्लो वर्षा पनि भएन। अनि तसँग वेश्याको निधार थियो, तैँले लजाउन मानिनस्। 4। के यस समयदेखि त हे मेरा पिता, तपाईँ चाहिँ मेरो जवानीका साथ हुनुहुन्छ भन्दै मलाई पुकार्दैनस्? 5। के उहाँले आफ्नो रिस सधैँभरि राखिरहनुहुनेछ र? अथवा के उहाँले त्यो अनन्तसम्म राखी छोड्नुहुनेछ र? हेर, तैँले यो भनेकी छस्, तर तैँले सके जति खराब कुराहरू गरेकी छस्। 6। अनि राजा योसियाका दिनहरूमा परमप्रभुले मलाई यो पनि भन्नुभयो, पछि हट्ने इस्राएल देशले के गरेकी छ के तिमीले देखेका छौ? हेर, अग्ला पहाडहरूमाथि म हरेक हरियो रुखमुनि ऊ गएकी छ र त्यहाँ वेश्याको काम गरेकी छ। 7। उसले यी सबै कुराहरू गरेपछि मैले भने, ऊ म कहाँ फर्किनेछ, तर ऊ फर्किन। अनि उसकी विश्वासघाती बहिनी यहूदाले यो देखी। 8। अनि मैले हेरे, पछि हट्ने इस्राएलले व्यभिचार गरेका सबै कारणहरूले गर्दा मैले उसलाई त्यागिदिए र उसलाई उसको त्यागपत्र दिए। तरै पनि उसकी विश्वासघाती बहिनी यहूदा डराइन, तर गएर त्यसले पनि वेश्याको काम गरिन्। 9। अनि यस्तो भयो, उसको वेश्या कामको हल्कापनले गर्दा उसले देशलाई अशुद्ध पारेकी छ अनि ढुङ्गाहरू र टुठाहरूसँग व्यभिचार गरेकी छ। 10। तर यो सब भएर पनि उसकी विश्वासघाती बहिनी यहूदा आफ्नो सम्पूर्ण हृदयले होइन, तर झुटो रीतिले मतिर फर्केकी छ, परमप्रभु भन्नुहुन्छ। 11। अनि परमप्रभुले मलाई भन्नुभयो, पछि हट्ने इस्राएलले आफूलाई विश्वासघाती यहूदा भन्दा बढी धर्मी ठहराएकी छ। 12। जाऊ, यी वचनहरू उत्तरतिर प्रचार गर र भन, परमप्रभु भन्नुहुन्छ, हे पछि हट्ने इस्राएल, फर्की, अनि म आफ्नो रिस तिमीहरूमाथि पर्न दिने छैन, किनकि म कृपालु छु, परमप्रभु भन्नुहुन्छ, अनि म सधैँभरि आफ्नो रिस राखिरहने छैन। 13। केवल आफ्नो अधर्म स्वीकार गर, किनकि तैँले परमप्रभु आफ्नो परमेश्वरको विरोधमा अपराध गरेकी छस् र हरेक हरियो रुखमुनि पराईहरू कहाँ आफ्ना चालहरू फैलाएकी छस् अनि तिमीहरूले मेरो बानी मानेका छैनौ, परमप्रभु भन्नुहुन्छ। 14। हे पछि हटेर जाने छोराछोरीहरू हो, फर्क, परमप्रभु भन्नुहुन्छ, किनकि म तिमीहरूका पति हुँ अनि म तिमीहरूलाई एउटा सहरबाट एकजनालाई र एउटा परिवारबाट दुईजनालाई लिनेछु अनि तिमीहरूलाई सियोनमा ल्याउनेछु। 15। अनि म तिमीहरूलाई मेरो हृदय अनुसारका गोठालाहरू दिनेछु, जसले तिमीहरूलाई ज्ञान र समझ सहित चराउनेछन्। 16। अनि यस्तो हुनेछ, जब तिमीहरू देशमा संख्यामा बढ्छौ र फलवन्त हुन्छौ, परमप्रभु भन्नुहुन्छ, तब ती दिनहरूमा तिनीहरूले फेरि परमप्रभुको बाचाको सन्दुक भन्ने छैनन्, न त यो कुरा मनमा नै आउनेछ, न तिनीहरूले यसको सम्झना गर्नेछन्, न यसको दर्शन गर्नेछन्, न त यो फेरि बनाइने नै छ। 17। त्यस बेला तिमीहरूले यरूशलेमलाई परमप्रभुको सिंहासन भन्नेछन् अनि सबै जातिहरू यरूशलेममा परमप्रभुको नाममा भेला हुनेछन् अनि तिनीहरू फेरि कहिल्यै आफ्नो दुष्ट हृदयको हठ अनुसार हिँड्ने छैनन्। 18। ती दिनहरूमा यहूदाको घराना इस्राएलको घरानासँग हिँड्नेछ अनि उत्तरको देशबाट उनीहरू एकसाथ त्यस देशमा आउनेछन् जो मैले तिमीहरूका पिता पुर्खाहरूलाई अधिकारको भागको रूपमा दिएको छु। 19। तर मैले भने, कसरी म तँलाई छोराहरूको बीचमा राखु र त्यो मोहर देश जाति जातिका सेनाहरूको सन्दुक पैतृक सम्पत्ति तँलाई दिउँ। अनि मैले सोचे, तैँले मलाई मेरा पिता भन्छस् र मेरो पछि लाग्नदेखि हट्ने छैनस्। 20। निश्चय जसरी एउटी पत्नीले आफ्ना पतिलाई विश्वासघात गरेर छोड्छे, त्यसरी नै हे इस्राएलको घराना, तिमीहरूले मसित विश्वासघात गरेका छौ, परमप्रभु भन्नुहुन्छ। पश्चाताप गर्नका निम्ति परमेश्वरको आह्वान। पद 21। उच्च स्थानहरूबाट इस्राएलीहरू रोएको र अन्तर्विन्तीहरू चढाएको आवाज सुनियो, किनकि उनीहरूले आफ्नो चाल टेढा पारेका छन्। उनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेका छन्। 22। हे पछि हटेर जाने छोराछोरीहरू हो, फर्क, म तिमीहरूका पछि हटाइहरू निको पार्नेछु। हेर्नुहोस्, हामी तपाईँ कहाँ आउनेछौँ, किनकि तपाईँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। 23। साँच्चै डाँडाहरूबाट र पहाडहरूको भिरबाट व्यर्थका उद्धारको आशा गरिन्छ। साँच्चै परमप्रभु हाम्रा परमेश्वरमा इस्राएलको उद्धार छ। 24। किनकि हाम्रो जवानीदेखि नै शर्मले हाम्रा पिता पुर्खाहरूको परिश्रम, अर्थात् उनीहरूको भेडा बाख्रा, उनीहरूका गाईबस्तु, उनीहरूको छोराहरू र उनीहरूका छोरीहरूलाई निलेको छ। 25। हामी हाम्रा शर्ममा सुत्छौँ र हाम्रो निन्दाले हामीलाई ढाक्छ, अनि हाम्रो जवानीदेखि यस दिनसम्म हामीले र हाम्रा पिता पुर्खाहरूले परमप्रभु हाम्रा परमेश्वरको विरोधमा पाप गरेका छौँ र हाम्रा परमेश्वर परमप्रभुको बानी मानेका छैनौँ।